मलाई सोध्नु भएको है, किन हेर्ने भनेर, फिल्म किन हेर्ने? खास फिल्म इन्टरटेनमेन्टको लागि हो सबभन्दा पहिला त जस्तो लाग्छ मलाई होइन। अनि अब इन्टरटेनमेन्ट छ जस्तो लाग्छ मलाई अहिलेको समयमा। इन्टरटेनमेन्ट यसरी हेर्दाखेरि नाच गाना छ, कमेडी छ, एक्सन छ, हल्का रोनाधोना छ होला होइन। यी सबै कुराहरू हो जस्तो लाग्छ मलाई, सबै कुराहरू छन्। अनि अब प्रस्तुति अब कस्तो छ म आफूले पनि हेरेको छैन, तर मलाई आशा छ पक्कै पनि राम्रो भएको होला भन्ने। मैले पनि अलि अलि दिनमै हेरिन्छ हामीले पक्कै पनि बसेर सँगै होइन, त्यो बेला अझ मलाई क्लियर हुन्छ होला। तर अब इन्टरटेनमेन्ट मुभी हो होइन, कतिको इन्टरटेनमेन्ट गर्छ यो तपाईँले भनौँ न प्रोमो टिजर ट्रेलरहरू हेरेर पनि तपाईँले अलिकति फिल गर्न सक्नुहुन्छ होला। त्यही हो, यो विषयमा त अब एकदमै फरक छ, अर्कै छ त कसरी भन्नु होइन।
तर नाम हेर्दाखेरि त पञ्चेबाजा मौलिक जस्तो लाग्छ, अलिकति यो रमाइलो नामहरू छ, यसले त्यो मौलिकपना बोक्या जस्तो लाग्छ के छ?
हजुर, पक्कै पनि छ जस्तो लाग्छ। गाउँघरको कथा हो होइन, एकदमै टिपिकल गाउँघरलाई त्यसरी पनि हामीले गर्न कोसिस गरेको पनि छैन। सहरको कुराहरू पनि छ केही होइन, भनेको मतलब त्यतातिर मात्रै फोकस हाम्रो छैन। तपाईँले दुवै पाउनुहुन्छ त्यतातिर पनि, तर गाउँ पुरै गाउँकै कथा हो होइन। तर भनौँ न सहरको मान्छे पनि आवाज जावत यस्तो खालको स्टोरी छ जुन तपाईँले हेर्न पनि सक्नुहुन्छ ट्रेलरमा।
पछिल्लो समय नेपाली सिनेमा गाउँतिर बढी फर्किरहेको छ, गाउँका कथाहरू धेरै नै आइरहेको छ मार्केटमा।
हजुर हजुर,
के लाग्छ यो गाउँतिर जानुको कारण पञ्चेबाजासँग के जोडिएको छ यसको?
अब त्यतिकै पनि होइन, गाउँको अहिले त अब प्रायः जसो मलाई याद भए अनुसार पहिला काठमाडौँमै सुटिङ धेरै हुन्थ्यो होइन, धेरै भएको पाउँथेँ, काठमाडौँमै धेरै हुन्थ्यो प्रायः जसो। अहिले चाहिँ प्रायः जसो सबै बाहिर हुन्छ, किनभने सबैलाई थाहा छ काठमाडौँ, अब काठमाडौँको कथै पुरानो भइसक्यो भन्ने टाइप। अझ पनि हुन त कति कथाहरू आउनु बाँकी छन् जुन आउलान् अलि दिनमा होइन। काठमाडौँ सरी सिटी स्टोरीहरू अझ पनि भनौँ न त्यो कहिले पनि सकिँदैनन्, अझ पनि आउँछन् होला। तर केही समयको लागि अलिकति बोर मान्छेलाई लाग्दै गएको, भित्री गाउँको कथाहरू अझ राम्रोसँग आएको थिएन जस्तो लाग्छ। त्यो चाहिँ नि अहिले अझ बेसी त्यतातिर जानुपर्छ जस्तो अझ धेरै कथाहरू गाउँको बाँकी नै थियो जस्तो लाग्यो मलाई होइन, त्यो अझ बाँकी छ भन्न, त्यतातिर अहिले फर्केको होला जस्तो लाग्यो मलाई। र यसको पनि अब त्यही नै थियो, हामी उतातिर जानुपर्छ भन्ने हिसाबले होइन कि कथा बन्दै गयो, बन्दै गर्दाखेरि अब उतातिर जानुपर्ने भयो, त्यही अनुसारले त्यसरी नै गइयो।
थुप्रै गाउँको कथामा यहाँले काम गरिसक्नु भएको छ, ती गाउँका कथाहरूमा र यसमा काम गर्दाखेरि भिन्नता अथवा तात्विक फरक के पाउनुभयो?
हजुर, सबै खानेकुराको स्वाद फरक फरक हुन्छ होइन, अनि त्यस्तै गरी सबै ठाउँको स्वाद मलाई रमाइलो लाग्छ। मलाई एक त गर्मी ठाउँ मन पर्दैन, मैले पहिला भनिसकेँ होइन, तर त्यो एकदमै रमाइलो ठाउँ थियो। त्यहाँ म फेरि पनि जान चाहन्छु। त्यहाँको जति पनि मैले त्यहाँ भेटेँ को एक्टरहरू, अरू काम गर्ने जुन साथीभाइहरू हुनुहुन्थ्यो, हेल्प गर्नुभयो, त्यहाँ म फेरि पनि जान चाहन्छु। त्यो एकदमै राम्रो ठाउँ छ, खासमा भन्यो भने एकदम रमाइलो ठाउँ थियो। र त्यस्तै भनौँ न अब फिल्म गर्न पाएपछि र अभिनय गर्न पाएपछि मलाई अब अरू के पो चाहिन्छ र, त्यतिकै म रमाइ नै राखेको हुन्छु होइन। र टिम पनि राम्रो थियो, हामीले सक्दो रमाइलो कोसिस गऱ्यौँ। मेरो विचारमा त्यस्तो नराम्रो घटना र त्यस्तो ऊ चाहिँ नि कहिले केही पनि भएन जस्तो लाग्यो मलाई चाहिँ नि। र म एकदम फ्रेस मुडमा काम गर्ने उसमा थिएँ जस्तो लाग्छ। र त्यस्तो गाह्रो मलाई बाहिर गएर कहिले पनि परेको छैन। यो वीरगन्ज साइडतिर अलिक गर्मी भएको कारणले त्यो मात्रै दुःख पाउने हो मैले होइन, गर्मीले फाप्दैन मलाई, राम्रो लाग्दैन बच्चादेखि नै। तर त्योभन्दा बाहेक चिसो ठाउँहरूमा म अतिको खुसी फिल्म खेल्न पाउँदा अरू कोही हुँदैन होला।
म घनश्यामजी आउन चाहन्छु, तपाईँ जहिले पनि आफ्नै गाउँका वल्लो घर पल्लो घरका कथाहरूमा सिनेमा बनाउनुहुन्छ, किन बाहिर जान नसकेर हो कि अथवा गाउँमै धेरै कथाहरू भएर?
एकदम ठिक भन्नुभयो। हामी सिनेमाको नाम पनि पाउँदैनौँ आयातित नामबाट होइन सिनेमा बनाउने गर्छौँ। त्यति मात्र होइन, सब्जेक्ट पनि हामी आयातित खोज्छौँ, अरूको खोज्छौँ होइन। हाम्रो पन हाम्रो पहिचान हामीले बिर्सिरहेका छौँ। म आफ्नो पन र आफ्नो पहिचानलाई बिर्सिन चाहन्न, त्यस कारणले गर्दाखेरि आफ्नै ठाउँमा सिनेमा बनाउन चाहन्छु। एक अर्को कुरो, मैले जति राम्रोसँग पोखरालाई कसले देख्यो होला र त्यो ठाउँमा सौगातजीले भनिहाल्नु, म फेरि जान चाहन्छु भन्नु, त्यो ठाउँमा अहिलेसम्म कुनै सिनेमै गएको छैन सुटिङमा। त्यो भर्जिन लोकेसन दिनु त अभियसली राम्रो हो नि। सो आफ्नो ठाउँ आफूले चिनेको हुनाले मात्र नभएर सिनेमाको सब्जेक्ट अनुसारको लोकेसन भएको हुनाले हामी गएका हौँ। म मात्रै गइनँ, स्क्रिप्ट राइटर प्रदीप भारद्वाजले जानुभयो लोकेसन हन्टमा, हामी प्रड्युसर राजेश शाही अनि एसिस्टेन्ट लिएर गयौँ हामी होइन। सो सिनेमाको लोकेसन जुन मागेको थियो त्यो अनुसारको पाएको हुनाले हामीले पोखराको त्यो माथिको हरिपाउ गाउँमा गएका हौँ।
म राजेशतिर जान्छु। पहिला कवच भन्ने सिनेमा बनाउन एकदमै डाङडुङ भयङ्कर मारधाड एक्सन थियो, त्यसपछि बिच बाटोतिर आउनुभयो, अलिक एक्सन कम अलिकति डान्सिङतिर गर्नु, यसपालि टिपिकल फेरि पञ्चे बाजा बजाएर गाउँतिर पस्नु भएको छ, तपाईँ अलिकति मौलिकतातिर फर्किरहनु भएको छ, यो के डाङडुङ सिनेमा नचलेर हो कि अथवा चाहिँ नेपाली सिनेमा पनि बनाउनुपर्छ भनेर?
होइन, डाङडुङ नचलेको भन्ने पनि मिल्दैन, चल्नै।
अहिलेसम्म भनौँ अब त्यस्तो मुभीहरू पनि चल्नु पनि चलिरहेछ र त्यो टाइममा अब त्यही अब एक्सन टाइपकै मुभी अब चलिरहेको छ। त्यसपछि मैले त्यो बिच बाटो होइन कि मेरो मनको साथी पनि बनाएँ मैले, त्यो लभ स्टोरी बेसमा थिएँ। त्यो टाइममा। अब फेरि अब पछि आएर चाहिँ मनको साथी पनि अब लभ स्टोरी बेसमा पनि चलिरहेको थिएँ। बिच बाटोमा पनि लभ स्टोरी बेस नै हो। अब पन्छे बाजामा चाहिँ मलाई यो फर्स्टमा स्क्रिप्टमा बस्दाखेरि स्क्रिप्ट राम्रो लाग्यो, अलिक टिपिकल टाइपको, अलि नगरेको, अलि डिफ्रेन्ट धारणा टाइपको बनाऊ भने मेरो कन्सेप्टमा पनि थिएँ। त्यसपछि अब सब सोचेँ, लोकेसनमा हिँडेँ, सब हेर्दाखेरि मलाई गर्न इच्छा परेर गरेको।
मैले एउटा कुरो नबुझेको, तपाईँको हरेक सिनेमामा नायक चाहिँ परिवर्तन हुन्छ, नायिका प्रायः जस्मिन सधैँ रिपिट हुनुहुन्छ। उहाँको अभिनय एकदमै राम्रो भयो कि अथवा के हो, उहाँलाई पटक पटक सिनेमा देख्न पाइन्छ?
होइन, कवचमा जस्मिन श्रेष्ठ थिएन, त्यसमा थिए रेखा थापा थिए, झरना थापा थिए होइन। मेरो मनको साथीमा हो, स्क्रिप्टमा लभ स्टोरी बेस थिएँ। अब न्यू कमेन्टको अब हेरेँ, अब मलाई चाहिँ अब सब त्यसको एक्सप्रेसन अब न्यू इन्डियन फेस पनि देखेको हुनाले बिच बाटोमा सुट भएको हुनाले त्यसमा लाग्यो। त्यसपछि आएर बिच बाटोमा अर्को हिरोइन पनि थिए होइन, तर दुइटै थिए, तर आफ्नो आफ्नो रोलमा जोस्। अब एउटा चाहिँ अलि रेस्टुरेन्ट टाइपको, अलि त्यहाँबाट सुरु हुने कहानी त्यस्तै थिए, त्यही सुट भयो। अब जस्मिन श्रेष्ठ चाहिँ अब भनौँ त्यही लभ स्टोरी बेसमा ठिक जस्तो लाएर त्यसमा लिएको मैले।
जस्मिनजी आउनु, म यहाँलाई क्वेसन गरिहाल्छु सुरुवातदेखि। तपाईँ राजश्रीको सिनेमामा चाहिँ एकदमै धेरै देखिरहनु भयो, त्यसपछि अरूका सिनेमामा त्यति धेरै देखिरहनु भएको छैन। यो अरू सिनेमा
हो। र प्लस फेरि मनको साथीमा मैले राम्रो काम गरेको थिएँ, मैले सकेको, मैले मेरो आफ्नो मेहनत दिएको थिएँ र त्यसपछि फेरि उहाँले बिचबाट फिल्म बनाउनु भयो। अनि त्यसमा पनि नायिका छनौट गर्ने क्रममा चाहिँ मैले पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ, यसमा म गर्छु, मैले सक्छु भनेको थिएँ। त्यसले गर्दा मेरो रिक्वेस्ट राखेर नै उहाँले फेरि त्यसमा मलाई फेरि दोहोऱ्याउनु भयो। र अहिले पन्छी बाजा मुभी आउँदाखेरि पनि अब अहिलेसम्म अब लिइरहेको नायिका होइन, ठिकै छ, यसमा पनि एउटा सोलो नायिका छ भइसकेपछि अब उसलाई लिइदिउँ न त भनेर उहाँले भन्नुभयो। त्यही कारणले गर्दा पनि म खास दोहोरिएको हो।
कन्टिन्यू तिनवटा सिनेमा सँगै आउनु भएको छ, तर मैले कता कता सुनिरहेको छु आजकल प्रड्युसर्स र के अरे नायिका बिचको चाहिँ त्यति मिठो सम्बन्ध छैन भनेर मैले हावा हो कि अथवा रियलिस्टिक हो कि तपाईँलाई हामीले अर्को सिनेमा देख्न पाउँछौँ पञ्चे बाजापछि पनि उहाँको ब्यानरमा के छ सम्भावना?
हजुर। अफकोर्स देख्नुहुन्छ हजुरहरूले, अर्को सिनेमा पनि देख्नुहुन्छ। मैले अब भनिहालेँ, अहिले पनि अब स्क्रिप्टहरू बसिरहेको छु म।
के मुभी थियो, एउटा मुभी थियो मेरो, त्यो अलिकति मैले थोरै क्लिप्स हेरेको थिएँ होइन।
मेरो मनको साथीहरू
र त्यो हेरेपछि मलाई चाहिँ खासै पहिलादेखि नै सबैलाई थाहा होला, खासै मैले त्यस्तो चासो राख्दिनँ, को एक्ट्रेस हुन्छ आफ्नो काममा मात्रै ध्यान दिने त्यस्तो छ। अनि खेलेको नखेलेको कस्तो होस् मलाई त्यस्तो केही पनि हुँदैन थियो खासमा। तर मैले यसरी हेरेँ मलाई, अनि त्यसमा मैले उहाँलाई भने पनि होइन कि यदि उनै हो भनेपछि क्लास लिन एकचोटि चाहिँ नि गर्नु, मलाई त्यसमा केही भन्न छैन होइन, जो भए पनि काम गर्ने हो, अलिकति वर्कसप गर्ने हो, सजिलो भइहाल्छ। अनि त्यसपछि त्यो भनेपछि उहाँले क्लास पनि लिनुभएको थियो होइन, अनुप सरसँग
मैले अनुप सरसँग फेरि क्लास पनि लिएँ, मैले स्पेसल क्लास लिएको थिएँ।
उहाँले लिनुभयो। अनि त्यो भएपछि मलाई पनि अलिकति सजिलो भयो त्यो गर्नलाई। त्यस्तो खासै गाह्रो हामीमा पऱ्यो यस्तो त्यस्तो केही अप्ठ्यारो पऱ्यो यस्तो चाहिँ लागेन मलाई, सजिलैसँग काम भयो।
पञ्चे बाजामा यहाँहरूलाई चाहिँ दर्शकले कुन रूपमा अब देख्ने छ त? प्रेमिकाको रूपमा कि अथवा श्रीमान श्रीमती रूपमा कि अथवा अन्य केही चिजहरू त्यस्तो हो कि अथवा भाइ दिदीभाइ हो कि अथवा के कसरी केही खुलाउनु मिल्छ विषयमा?
दिदी भाइ त पक्कै होइन होला होइन, र अरू के हो त्यो त कुर्नै पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई होइन, किनभने यी सानो सानो कुराहरू त हुन् नि जुन तपाईँहरूलाई पछि हेर्दाखेरि रमाइलो हुने होइन, अरू फिल्ममा के पो हुन्छ र होइन, यस्तै सानो सानो कुराहरू के होला सम्बन्ध भन्ने अलिअलि त्यही पनि अब टिजर ट्रेलरहरूबाट त तपाईँले थाहा पनि फिल पनि पाइसक्नु भएको होला होइन।
कुर्नुपर्छ।
धेरै लुकाउने कोसिस पनि गरिएको छैन, तर सस्पेन्स र थ्रिलर मुभी चाहिँ नि पक्कै पनि कमेडी मुभी सबै छ भनौँ न अब।
ओके,
सौगातजीको आज खास चाहिँ यो प्रेस मिट राख्नु कारण चाहिँ तपाईँकै समयको कारणले गर्दा, तपाईँ अरू फिल्ममा बिजी हुँदै हुनुहुन्छ, त्यो कारणले गर्दा अलिक चाँडै नै प्रेस मिट राखौँ भन्ने खालको कुरा भएर चाहिँ हामी आज सबै भेला भएको छौँ।
हजुर,
कतिको व्यस्त बनिरहनु भएको छ, के छ यो वर्षको तपाईँको सेड्युलहरू के छ?
यो वर्ष भनेको नेपाली वर्ष भने अब 2-3 महिना बाँकी छ हो कि के हो, माघ है, फागुन चैत 2 महिना।
अहिले माघ हो।
अब अशोक दाईको फिल्म स्टार्ट हुन लागेको छ होइन, म त्यसकै वर्कसपमा छु अनि त्यसकै स्क्रिप्टमा छु। हामी फागुन 1 गतेदेखि स्टार्ट गर्छौँ, त्योभन्दा अगाडि नै हामी लोकेसनमा पुगिसक्छौँ, 10 दिन जस्तो अगाडि नै पुगेर त्यहाँ हामी काम गर्छौँ होला ठाउँमा पुगेर, त्यस्तो छ। त्यसपछि फेरि अब 1 महिना 1.5 महिना मसँग वर्कसपको समय छ अर्को फिल्मको लागि होइन। त्यो फिल्मको नाम मैले भन्नु मिल्छ कि मिल्दैन मलाई त्यो खासै थाहा भएन, त्यो मैले भन्नै पर्ने हुन्छ होइन, सोध्नै पर्ने हुन्छ त्यो पनि। जस्तो अर्को वर्ष मसँग समय छैन, त्योभन्दा अर्को वर्षको समय चाहिँ वैशाखदेखि मसँग जो समय छ, यो अर्को वर्ष वैशाखदेखि चैतसम्म म बिजी छु होइन। अनि त्यसपछिको अर्को वर्षको वैशाखदेखि चाहिँ मैले केही उ गरेको छैन, सोचेको छैन।
सौगातजी, तपाईँको हालसालै फिल्म लाल पूजा रिलिज भयो, बक्स अफिसमा खासै कमाल गर्न सकेन फिल्मले, त्यसले चाहिँ यसलाई असर गर्छ कि?
हजुर, अब राम्रो भयो भने पक्कै गर्दैन होइन, फिल्म राम्रो भयो भने तपाईँलाई थाहा छ नि, यदि फिल्म राम्रो छ भने पक्कै पनि त्यो फिल्म चल्छ, राम्रै हुन्छ होइन। र कतिको अब भनौँ न प्रचार प्रसार कतिको हुन्छ, मान्छेले कति मान्छेले सुन्छन् र कति मान्छेले ट्रेलर मनपर्छ, यो हिसाबमा हुन्छ होला। अब असर त पक्कै पनि अब यो अस्ति राम्रो भएन भनेपछि मान्छे दिमागमा त्यस्तो होला, तर जति मान्छे पनि अगाडि हामीले सुरुमा ल्याउन सक्यो भने हलमा र त्यो मान्छेले यदि राम्रो लाग्यो भने चल्ने हो। फिल्म राम्रो छैन भने त नचल्दा पनि फरक पर्दैन मलाई, फिल्म राम्रो छ भने चल्नुपर्छ भन्ने हो। अब
तपाईँलाई के लाग्छ, राम्रो छ कि छैन? आफूले गरेको सिनेमा पक्कै पनि थाहा त होला अनुमान।
आफूले गरेको फिल्मको विषयमा कसले नुन खाएपछि तपाईँले मैले भन्न मिल्छ कुनै फिल्म? संसारको कुनै पनि एक्टरले भन्छ होला यो फिल्म नहेर्नु भनेर, कहिले पनि नचिताउनु त्यसरी, म कहिले पनि भन्नेवाला छैन। जतिसुकै नराम्रो जतिसुकै गरे पनि होइन, जतिसुकै राम्रो गरे पनि बरु हेर्न जानु भन्दिनँ होइन। टिजर ट्रेलर हेर्नुहोस्, मनपर्छ भने पक्कै पनि आउनुहोस् र सुनिहाल्नुहुन्छ तपाईँले साथीहरूको रुमर होइन, कतिको उ गर्छ, त्यो कुराहरूमा जाने जस्तो लाग्छ। र त्यही
पैसा लिइहाल्यो, काम गरिहाल्यो, अब नराम्रो त के भन्ने भन्ने लाइनको जवाब आयो नि त तपाईँको नुन खाएपछि भनेपछि।
भनेपछि यदि यो संसारमा यस्तो एक्टर कोही पनि तपाईँले भेट्नुहुन्न है कि चाहिँ नि लिएर चाहिँ यो फिल्म चाहिँ नहेर्नु, यो फिल्म चाहिँ मैले अलि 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 अल्छी गरेर गरेको होइन, यो फिल्म अलिकति मैले मिहिनेत गरेको छु, यो चाहिँ हेरिदिनु होला भन्ने यस्तो सायद यस्तो एक्टर तपाईँले भेट्नुहुन्न होला होइन। र भनौँ न त्यस्तो खासै अब भन्नुपर्ने स्थिति पनि छैन। फिल्म त मलाई राम्रै लागेर गरेको मैले फिल्म त होइन, कस्तो भयो भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो, कसरी बन्यो अन्तिममा आएर त्यो एउटा इम्पोर्टेन्ट हुन्छ। र मलाई राम्रो लागेर गरेको एउटा स्ट्रगलिङ एक्टरको रोल थियो, जुन चाहिँ थिएटर एक्टरको रोल थियो, जुन मैले पहिले पनि अब साँच्चीकै मैले त्यही कथा पार गरेर आएको हो मैले होइन।
दाइ तपाईँ आज यसरी प्रस्तुत भइरहँदा अलिकति रोमान्टिक देखिनु भएको छ। नेपाली फिल्म उद्योगमा अलिक कम बोल्ने, धेरैसित घुलमिल नहुने, मिडियासँग पनि धेरै एकदम टचमा नहुने नायक मात्रै एकजना पहिलो नम्बर आउने मान्छे तपाईँ हो।
म
के आफूले आफूलाई अलिकति चेन्ज गर्दै जानुभयो?
त्यो मैले त्यो देखिनँ है, मैले आज
को उहाँसँग कुरा गर्दै
आज अलिकति बढी रोमान्टिक देखाएको छ पहिला
ए मसँग
बढी बोल्यो, अब आज बढी बोल्नु अरे अनि खुल्नु भयो अरे।
दाइलाई, आज अलिक बढी रोमान्टिक देख्नु भएको छ।
ए होइन होइन, अब यत्रो मान्छे जम्मा हुनुभएछ यार, एक शब्द पनि नबोल्दै पनि ठस्स परेर जानु होला तपाईँहरू होइन। उहाँलाई दुःख लाग्छ मैले एक दुई शब्द नबोल्दै भने तपाईँ दुःखी हुनुहुन्छ होइन। तर यसरी तपाईँले भन्दाखेरि जस्तो लाग्छ सबैभन्दा नेपाली एक्टरमा सबैभन्दा बेसी बोल्ने मै भइसकेँ जस्तो लाग्छ मलाई होइन।
भइसक्यो राइट।
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर यसबाट अब कसरी बच्ने हो तपाईँहरूले पनि विचार गरिदिनु पर्ने हुन्छ।
सौगातजी, फिल्महरू सबै छन् नि तपाईँका फिल्महरू जस्तै आउँछन्, रिलिज हुन्छन्, जान्छन् होइन, कति चल्छ कति चल्दैन, निर्माताहरूलाई अब खुसी तुलाउँछ तुलाउँदैन त्यो आफ्नो ठाउँमा छ। तैपनि तपाईँको सेड्युल तपाईँ भन्नु भने यति बिजी भइरहनु भएको छ, किन सौगातले लिन चाहिरहेछन् निर्माता निर्देशकले? के भइरहेछ, के छ चमत्कार के गर्छ सौगातले?
खोइ म पनि यही सोचिरहेको छु यार, अचम्म छ खास के रहेछ यो, किन रहेछ फिल्ममा,
तपाईँले किन ग्याप दिन सक्नुहुन्न त नि त्यसो भए? जतिले लिन चाहिरहेछन् खेलिरहनु भएको छ 2 वर्ष टाइम
कसले ग्याप ल्याएछ त, कसले ग्याप ल्याएछ ल भन्नु त, को छ मान्छे ग्याप लिने, जसले काम पाइरहेछ त्यो ग्याप लिने मान्छे को छ होला ल भन्नु त।
ग्यापिङको कुरा भयो भने भनेपछि काम बाँकी दिएको छ,
भनेपछि यस्तो हो, सिकाइको क्रम हो क्या। जस्तो कि एकैचोटि मान्छे एकदमै बुद्धिमान बुद्धिजीवी भनेर जन्मिने हुन्छ र हुँदैन नि त। म पनि त बच्चै हो नि यो कामको लागि त 17-18 वर्ष त भयो नि बल्ल मैले यसमा काम गर्न थालेको होइन। र अझ के पो मैले सिकेँ होला र फिल्ममा काम गर्न थालेको त 2 वर्ष त भयो नि मैले यो फिल्म धेरै गर्न थालेको, त्योभन्दा अगाडि त थिएन नि त।
बल्ल टिनेज पार गर्दैछ।
त्यो सिक्ने क्रम हो। जस्तो मैले धेरैचोटि भनिसकेँ कि आफ्नै साथीभाइहरू हुन्छन्, म कुनै दिन त्यो ठाउँमा पुगेपछि तैँले मलाई हेल्प गर्नुपर्छ, म कुनै दिन पुगेँ भने तैँले भनौँ, त्यसरी साथीभाइहरू हुन्छन् कि। अनि त्यो कुराहरूलाई पार अब मैले 2 वर्षमा त्यही कुराहरू सिकेँ, तिनीहरूलाई देखाएँ पनि हेर तिमीहरूले गर्दा यहाँ स्थिति के के छ फिल्म सबैलाई मैले देखाउने एउटा बाटो पनि भएको छ होइन। हतार गरेर जसरी पनि गर्नै पर्छ, सौगात मेरो साथी हो, त्यत्रो कसम खाएको थियो तिमीले, ल हेर फिल्म कस्तो भयो होइन, तिमीहरूले हतार गरेर भनेको अहिले मसँग चिज छ देखाउने मान्छेलाई यस्तो हुन्छ भनेर अनि सिक्दै जाने क्रम हो। जस्तो अगाडिको वर्षमा पक्कै अब सबै हिट होलान् भन्ने छैनन्, तर म चाहिँ सन्तुष्ट छु कि पक्कै पनि राम्रो स्क्रिप्टहरू छन् र म त्यति आत्तिनु पर्ने नै छैन कि मैले फिल्म पाउँदैन भनेर के भनौँ न, टन्नै फिल्महरू छन्।
सौगात मल्ल हिट हिरो कि फ्लप हिरो अहिले चाहिँ तपाईँको आफ्नो नजरमा?
हजुर हजुर के भन्नुभयो?
अहिले सौगात मल्ल हिट हिरो कि फ्लप हिरो तपाईँको आफ्नो नजरमा?
हिट फ्लप थाहा छैन, काम गर्न पाएको छु, आनन्द छु, मलाई त मतलब छैन। म जे होस् म चाहिँ नि रमाइरहेको छु। अब आफ्नो फिल्म मन पर्दैन कुरा छुट्टै छ हेर्नु होइन, हेरेको फिल्म आफ्नो फिल्म मलाई मन पर्दैन, म हेर्न सक्दिनँ, त्यो पसिना आउँछ, कुरा छुट्टै हो। बेला बेलामा पिसाब फेर्न दौडिराख्नुपर्छ होइन, त्यो हेर्दा हेर्न पनि राम्रो लाग्दैन, हेरेर बस्न पनि सक्दिनँ आफूलाई, आफू म त्यो फिलै गर्न सक्दिनँ कि म कुर्सीमा बसेर आफूलाई हेरिरहेको छु भन्ने होइन। भनेपछि त्यो मलाई खासै रमाइलो मेरो विषय होइन।
त्यस्तो अवस्थामा नि किन फिल्म गर्नुहुन्छ त तपाईँले? आफ्नो फिल्म आफूलाई हेर्न गाह्रो हुने गरी।
किन भन्दाखेरि चाहिँ नि मलाई काम गर्न रमाइलो लाग्छ, हेर्न रमाइलो लाग्दैन कि।
भनेपछि तपाईँले जतिवटा फिल्म आए पनि, फिल्मको अफर आए पनि यस भन्नुहुन्छ?
त्यस्तो भयो त मैले त कति फिल्म गर्थेँ होला अहिलेसम्म, लगभग महिनाको 100वटा फिल्म गर्थेँ होला सायद होइन। तर अब त्यस्तो फिल्म त हुँदैन होइन। कस्तो हुन्छ भनेर भन्दाखेरि कतिपय मैले अघि नै पनि भने 2 वर्षको जुन समय थियो, म जुन ठाउँमा पुगेँ साथीभाइहरू हुनुहुन्थ्यो जोसँग सँगै काम गरेको, सँगै स्ट्रगल गरेको, रात दिन चिउरा खाएर बिताएको साथीहरू, अनि त्यही हो। अब सँगै काम गर्दाखेरि उहाँहरूलाई पनि साथ दिनुपर्ने हुँदाखेरि 2 वर्ष तिनीहरू, मैले भने नि मसँग अहिले चिज छ देखाउने कि हेर हतार र उसमा तिमीहरूले गर्दाखेरि के चाहिँ हुने रहेछ, अर्कालाई हेल्प गर्ने मात्रै यदि तिमीहरूले सोच्यौ भने के स्थिति हुन्छ फिल्मको हेर भन्ने मात्रै हो।
पञ्चबाजा तपाईँले रिलेसनको लागि गर्नुभयो कि पैसाको लागि गर्नुभयो कि वा साँच्चै नै यो चाहिँ फिल्म गर्नै पर्छ मैले भन्ने खालको सोचले गर्नुभयो?
थिएटर क्यारेक्टरको रोल थियो, मैले तपाईँलाई भनिसकेँ। यो पर्सनल यो अब हुन त तपाईँले अब बुझाउनु गाह्रो छ यो होइन। एउटा थिएटर एक्टर भइसकेपछि त्यो कतिको लोभ लाग्छ कि एउटा फिल्ममा काम गरिसकेपछि ल त्यो काम गरौँ भनेर। योभन्दा पहिला पनि मैले कोसिस गरिसकेको हाइवेमा होइन, मलाई त्यो रोलले तान्छ के भनौँ न, थिएटर क्यारेक्टर भन्ने बित्तिकै मलाई तान्छ, किनभने मैले त्यसमा धेरै वर्ष बिताएको छु र त्यसबाट के हुन्छ भनेर मैले गरेको, कति आयो आएन भन्ने कुरा त मैले पनि हेर्न बाँकी छ होइन।
घनश्यामजी पुरानै थिएटरको आर्टिस्ट पनि उहाँ हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ। तपाईँहरूको थिएटरदेखि के सम्बन्ध हो कि अथवा
के भन्नुभयो?
ए घनश्यामजी पनि थिएटरको लामो समय थिएटरमा काम गर्नुभएको र तपाईँको रोल पनि थिएटरकै छ, यो एउटा संयोग थियो कि अथवा तपाईँलाई लेखिया थियो कि के थियो यो भन्न खोजेको?
सरी, के हो उहाँले नै भन्नुहुन्छ त, के हो यो, के थियो त?
होइन, त्यो यस्तो हो, थिएटरको आर्टिस्ट हाम्रो स्क्रिप्टमा थियो, त्यो स्क्रिप्ट अनुसारको क्यारेक्टर सौगात मल्लजी फिट भएर हामीले नै उहाँलाई अफर गरे।
पुरानो सम्बन्ध पनि थियो कि या सम्बन्धको लागि खेल्नु?
सम्बन्ध नै थिएन उहाँसँग पहिलाको त्यस्तो सम्बन्ध भएर चिनिरहेको साथीभाइहरूलाई तैँले खेल्थ्यौ भन्ने टाइपको होइन,
सम्बन्ध नै होइन त्यस्तो प्रदीप
मार्फत नै होइन हामीले चाहिँ सिनेमा गऱ्यौँ। त्यो आर्ट त्यो रोल उहाँलाई बाहेक अरूलाई सुहाउँदैन जस्तो लाग्छ मलाई फेरि। त्यस्तो खालको रोल नै भएर रोल डिमान्ड सौगात मल्ल।
जसमीजीले त सौगातजीको धेरैवटा सिनेमा हेर्नुभयो होला है,
एकदमै मन परेको थियो। लुटु हेरेको थिएँ, लुटु 1 भन्दा पनि लुटु एकदमै मन परेको थियो, हलमा गएर हेरेको थिएँ मैले।
अनि उहाँसँग
अनि इच्छा पनि थियो गर्ने एकदमै मलाई सौगातजीसँग काम गर्ने।
अहिले इच्छा पुरा भयो कि अन्य फिल्म अझै खेल्छु भन्ने सोच छ के छ?
इच्छा त अब कसैको पनि अब पुरा हुँदैन त होइन, जति गरे पनि। अझ पनि त्यस्तो कुनै पनि उहाँहरूले गरेको कथामा कुनै पनि अब म अटेँ भनेदेखि या मैले पाएँ भनेदेखि चाहिँ उहाँसँग अझ पनि गर्नु मन छ काम।
सौगातजीलाई चाहिँ के छ अझै जस्मिनजीसँग होइन कुनै फिल्मको अफर आयो भने अझै काम गर्ने इच्छा छ कि
जस्मिनसँग मात्र नभइकन यो ब्यानरसँग, भेनस फिल्मसँगै पनि फेरि
पक्कै पनि कति यो
ब्यानरसँग, अनि यो ब्यानरबाट जस्मिनजी छुट्टिनु भयो भने पनि?
होइन, मैले पहिला पनि भनिसकेँ तपाईँसँग होइन, मलाई त्यो कहिले पनि न कहिले कसैलाई लाइफमा मैले भनेको छु यो हिरोइन हुनुपर्छ भन्ने अथवा यस्तो यो चाहिँ हुँदैन है भन्ने जस्तो, त्यसरी मैले अहिलेसम्म भनेको छैन। यो मेरो उसले नै दिन्न कि मलाई यो पहिलेदेखि यो अप्ठ्यारो लाग्ने कुरा हो, सुनिराखेको कुरा हो नि त। यो एक्टरले यस्तो भन्नुभएको थियो, यो हिरोइन राख, त्यो एक्टरले त्यसो सुन्दाखेरि मलाई एकदम नराम्रो लाग्थ्यो कि, सानो सानो थिएँ म। अनि त्यसपछि अब त्यो पनि विचार त गर्नु पर्छ होइन, त्यो पनि विचार गर्नुपर्छ कि म कोसँग खेलिरहेको छु, के गर्नुपर्छ। तर अहिलेसम्म मैले त्यसरी लिएको छैन होला, लिएको छैन।
पछिल्लो समय चाहिँ सौगात मल्लले यो हिरोइन भए चाहिँ मेरो डेट छिटो दिन्छु भन्नुभयो भन्ने बजारमा कुरो आएको छ क्या, यो चाहिँ सत्य हो कि होइन?
के के अरे
जस्तो सौगात मल्लले चाहिँ यो हिरोइनलाई चाहिँ खेलाउने हो भने मेरो टाइम चाँडो दिन्छु है, म यो फिल्मलाई प्राथमिकता राख्छु भन्नुभयो भन्ने सुनिन्छ क्या, यो चाहिँ सत्य हो कि होइन?
यो तपाईँको मुखबाट सुनिरहेको छु है मैले, यो फर्स्ट टाइम,
बजारमा बेला बेलामा आउँछ सुनिरहेको सृष्टि श्रेष्ठ हिरोइन भयो भने चाहिँ मलाई सहज हुन्छ भन्नुभएको छ भन्ने कुरो धेरै सुनिएको छ।
यो फर्स्ट टाइम तपाईँ यो चाहिँ मेरो विचारमा यो चाहिँ तपाईँले आफैले बुझ्नुपर्छ, यो रुमर होला क्या यस्तो के होइन, आफैले बुझ्नुपर्छ तपाईँहरू होइन कि यस्तो यस्तो भन्यो होला भनेर। कुनै पनि मान्छेले अहिलेसम्म त्यस्तो भन्न सक्दैन होला कि कुनै पनि डिरेक्टरले अथवा प्रड्युसरले त्यस्तो भन्न सक्दैन, त्यस्तो कुरै भएको छैन। आउनु चाहिँ भएको छ कि चाहिँ तपाईँ दुईजनालाई राखेर, तर हाम्रो कोसिस के छ भन्दाखेरि हामी दुवैजना लटरपटर स्क्रिप्ट नखेल्ने, हामी दुईजनाको भएपछि एउटा बेस्ट स्क्रिप्ट हुनुपर्छ, हामीले आफै दुवैजनालाई मनपर्ने। योभन्दा अगाडि धेरै स्क्रिप्टहरू आयो जुन चाहिँ अरू साथीहरूले खेल्नुभयो, मेरो आफ्नै भाइहरूले खेल्नुभयो, जुन चाहिँ मलाई एकदम खुसी लागेको छ। त्यो जहिले पनि हुने गर्छ, त्यसरी छोडेपछि अर्कोले गर्ने गर्छ होइन। तर त्यही हो कुरा, बुझिहाल्नु होला
श्रोता दाइले नि अब चाहिँ नायिका छनौटमा चाहिँ अब दबाब दिनुपर्छ आफूले भन्ने चाहिँ लाग्छ। अब
होइन। त्यो चाहिँ लाग्छ किनभने त्यो हुनुपर्छ, तर मेरो मनमा चाहिँ त्यस्तो भएन कि अरूले पनि भन्छन् त किन यस्तो हेर्दैनस्, किन यस्तो हेर्दैनस् भनेर भन्छ। खोइ मलाई चाहिँ त्यो अब आफूलाई चाहिँ त्यो मलाई भन्न मन लाग्दैन कि यो राख र त्यो राख होइन, त्यो आफैले उसले बुझ्ने कुरा हो, उसकै पैसा खर्च हुँदैछ बेकारमा।
केमिस्ट्री नसुहाउँदाखेरि चाहिँ आरोपहरू
केमिस्ट्री नसुहाउने त कुरै हुँदैन। खोइ मसँग अहिलेसम्म कसो केमिस्ट्री मिलेको छैन होला, म अचम्म पर्छु कि अहिलेसम्म कसै कोही पनि छैन होला त्यस्तो कि बोल्दिनँ होला म एक्ट्रेससँग, तर काम गर्ने बेला त जे जे गर्न मन लागेको कुरा र उसले ऊबाट मैले केही अर्कै देखेको छु भने मैले भन्ने त कुरा त सामान्य हुन्थ्यो त होइन। केमिस्ट्री नमिल्ने भन्ने कुरा कहिले पनि आउँदैन होला जस्तो लाग्छ कि खोइ अहिलेसम्म मैले चाहिँ त्यस्तो देखेको छैन एक्ट्रेस जो चाहिँ नि एकदमै ऊ फन्केर हिँड्ने अथवा टाइपको त्यस्तो टाइपको मैले अहिलेसम्म देखेको छैन, गाह्रो भएको मलाई चाहिँ।
घनश्यामजी, एउटा कुरा चाहिँ तपाईँ भनिदिनु, तपाईँको एकदम आर्टिकल एकदम राम्रै सिनेमा बनाउनेमा तपाईँ यति बताइदिनुहोस् कि नायिकाले तपाईँको त्यो चरित्रलाई तपाईँको चलचित्रमा न्याय गरे कि गरेन, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुँदैन त्यति भन्नु।
एउटा कुरो भन्छु म, तपाईँले ठिक भन्नुभयो कि सिनेमा आर्टिस्टले होइन, सिनेमा भनेको डाइरेक्टरको न्यारेसन हो हेर्नुहोस् होइन, स्क्रिप्ट राइटरको कथालाई निर्देशकले भन्ने कुरा हो, त्यसमा आर्टिस्टले सपोर्ट गर्ने कुरा हो। र मलाई कहिले पनि लागेन कि म स्टार रोल लिएर आफ्नो सिनेमा अथवा म हिट हुन्छु, कहिले लागेन। त तपाईँको क्वेसनप्रति नै के छ भने म पहिला पनि स्टार नलिकन आफैले सिनेमा बनाएर देखाउने होइन, नन स्टारलाई लिएर सिनेमा बनाउन देखाउन चाहने मान्छे हो र गरिसकेको हो, जुन तपाईँ साथीहरूलाई थाहा छ। र यो सिनेमामा मलाई के थियो भने अघि नै भने कि स्टोरीले एउटा कास्ट माग्छ र त्यसमा मलाई एउटा ग्रामीण परिवेशको एउटा महिला केटी चाहिएको थियो र मलाई मोडर्न स्टोरी होइन, सहरको ल्यान्डस्केप थिएन, यो गाउँको ल्यान्डस्केपमा मैले जस्मिन श्रेष्ठलाई मैले जुन रूपमा ढाल्न चाहेको थिएँ नि, त्यो त्यहाँको लभ, त्यहाँको ड्रेसअप, त्यो मैले ढाल्न सक्थेँ, त्यो कन्फिडेन्ट भएको हुनाले मैले उहाँलाई लिएँ। र उहाँहरूको दुइटाको केमिस्ट्री मात्रै नभए अरू आर्टिस्ट पनि हुनुहुन्छ, उहाँहरूसँग मात्रै छैन, त्यो कर्माजीसँग पनि छ। उहाँहरू त्यस्तो एकदमै त्यो लेभलको भनौँ अहिलेको कथा हो, अहिलेकै गाउँको कथा हो र त्यो लेभलमा उहाँहरू फिट हुनुभएको छ, जमेको छ, राम्रो भएको छ उहाँहरू।
म राजेशजीलाई क्वेसन गर्न चाहन्छु। सो तपाईँ
म पैसा लगाउँछु होइन, त्यसबाट चाहिँ मलाई राम्रो तरिकाले गर्न सके, सफल भयो भने एउटा नाम पनि हुन्छ त्यसमा, दुई चार पैसा फाइदा पनि हुन्छ भन्ने गर्न लाग्यो। किनभने पैसा त्यत्तिकै अब चाहिँ त्यसमा थाहै नभएको त्यसो ला भनेर त्यसै फाल्न जाने कुरा आउँदैन है।
हजुर, तपाईँलाई कवच फिल्म बनाउँदा जुन प्रपोजल लिएर आएको थियो नि त्यो बेलामा तपाईँले ठिक छ ल यो पनि एउटा इन्भेस्ट गर्दाखेरि यो व्यवसाय पनि राम्रै हुन्छ भन्ने लागेको थियो, त्यही बेला लाग्यो।
हजुर
र अब तपाईँको फिल्म मेकिङ प्रोफेसनल नै भइरहन्छ तपाईँको, अब के हो?
हुन्छ, अफकोर्स फिल्म अहिले पञ्चे बाजामा म सेटिस्फाई छु, राम्रो बनेछ, आर्टिस्टहरू पनि सबैले मेहनत गरेछ, त्यो भएको हुनाले राम्रो काममा अफकोर्स राम्रै हुन्छ भने मैले होप गरेको छु।
राजजी, तपाईँलाई पनि एउटा मेरो प्रश्न, जस्तो धेरै मेन पावर व्यवसाय गरेर बस्नुभएको निर्माताहरूले धेरै चलचित्रहरू निर्माण गरिरहेछन्, एक दुईजना त्यत्रो भिडमा जस्तो एक दुईजना निर्माता चाहिँ सस्टेन भइरहेछन् फिल्म बनाएर म्यान पावर व्यवसाय चलाएर, तपाईँलाई लाग्छ यो म्यान पावर व्यवसाय चलचित्रमा सस्टेन हुन्छ कि हुँदैन भन्ने लाग्छ?
हजुर भन्नुहोस्। हजुर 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 हुन्छ, सस्टेन नहुने कुरै छैन, तर किनभने त्यो आफ्नो आफ्नो डिभाइड छ, आफ्नो आफ्नो होइन, र आफ्नो आफ्नो अब चाहिँ म्यान पावर भने त्यो आफ्नै व्यवसाय हो। फिल्म भन्ने चिज चाहिँ होइन, एउटा अब भनौँ त्यो पनि एउटा बिजनेस पनि हो, एउटा अब मान्छेको रहर पनि हुन्छ होइन, तर राम्रो तरिकाले गरेर जाउँ भन्ने चिज एउटा पनि हुन्छ त्यसमा।
धन्यवाद टाइम दिनुभयो।